हेर हेर के राम्रो नाचेको, के राम्रो।
यहाँ हुनुहुन्छ चाहिँ हाम्रो बर्थडे बोयको बुवा, बेलुन फुलाउनु चाहिँ उहाँको कला पनि हेरिदिइहाल्नुहोस्। हामी चाहिँ प्याज रोप्न आँटेको, अनि यो चाहिँ हाम्रो प्याजभित्र चाहिँ लसुन छ, योपालि चाहिँ धेरै रोपेनौँ। अनि जस्तै मैले भर्खरै हालेको भिडियो चाहिँ त्यो चाहिँ मेरो पोहोरको भिडियो हो क्या। अनि रोप्ने चाहिँ फेरि सेम ठाउँ यही हो, हामीले यहीँ रोपेको थियौँ पोहोर पनि। आज चाहिँ पोहोर चाहिँ म आमा नानी रोपेको थिएँ, बहिनी रोपेको थियो भने योपालि चाहिँ म र बहिनी रोप्दैछौँ। भिडियो चाहिँ मेरो अन्तिम भिडियो पनि हो गाउँमा। अनि भोलि म झापा झर्दैछु। पोहोर चाहिँ यस्तो भयो क्या, घरमा थिएन लाइन, मतलब लाइन त भए पनि वाइफाईहरू थिएन, नेटहरू थिएन, अनि त्यही भएर चाहिँ भिडियोहरू पोस्ट गर्न पाउँदैन थिएँ। म गाउँमा जति पछि त्यतिखेर भिडियो गर्थेँ म। अनि एकैचोटि अर्को वर्ष हालेको क्या पोहोरको भिडियो, यो साल हालेको। तर योपालि चाहिँ भिडियोहरू ढिलो भए पनि यही साल हालिरहेको छु। यो चाहिँ मेरो साल, यो सालको भिडियो हो क्या। लसुन प्याज रोपेको अस्तिको चाहिँ हालेको चाहिँ अस्तिको साल हो क्या। यस भिडियो हेर्दै गर्नु होला। लास्ट घाम चाहिँ लागिरहेको छ। आज चाहिँ हामी रेस्ट नगरी गरेको, नत्र अरू बेला चाहिँ हामी बसेर अनि टिभीतिर मात्रै काम गर्थ्यौँ। आज चाहिँ नबसी खाना खाएर लागिहालेको। गाइस मेरो चाहिँ प्लान चेन्ज भयो। अब चाहिँ म चाहिँ अदुवा लसुनमा अघि मल सार्छु भन्दै थिएँ, तर यहाँ माथि अङ्कलको बाबुको बर्थडे छ नि त, अनि म चाहिँ त्यो सघाउनु जाँदैछु। म चाहिँ जहिले मेरो भिडियोमा जति पनि याद गर्नुभएको छ, कतिजनाले चाहिँ यति सास फेरेको हे गरेको थियो, कुकुरले जस्तो हुन्छ नि त्यस्तो गरेको। तर त्यो चाहिँ किन भन्दाखेरि चाहिँ यहाँ उकालो हुन्छ नि त, अनि यहाँ पाहाडमा उकालो हुन्छ, अनि हिँड्दा अलिकति हिँड्यो भने पनि कस्तो सास बढ्ने कि। अनि अब यहाँ फोन राखेर गर्छु नि त भ्लगहरू गर्दाखेरि, अब यतिको टाढो गर्दिनँ म, यतिको टाढो गर्दाखेरि चाहिँ अलिक सास सुनेको नसुनेलाई, तर म चाहिँ यत्तिको गर्छु क्या। अब चाहिँ यतिको गर्नु पऱ्यो। अनि म आफै भ्लगहरू एडिट गर्दाखेरि हान्छु, यस्तो सासको आवाज आउँछ क्या। अनि त्यही भएर मैले रिजन पनि बताइदिएको आज चाहिँ म चाहिँ अलिकति उकालो हिँड्दाखेरि नै यस्तै सास हुन्छ। म कति पनि हिँडेको छुइनँ, यहीँ हो घर मेरो, तर कस्तो सास बढेको छ क्या गाइस। मिलाएर बस्नु होला। म चाहिँ जाँदैछु, तपाईँलाई म बर्थडेको पनि भिडियो हाल्नेछु, हेर्दै गर्नु होला। अनि भोलि चाहिँ म झापा झर्दैछु। झापा झरेपछि त म भ्लगहरू बनाउँदिनँ, कहीँ हुँदैन। यहाँ गाउँमा चाहिँ यत्तिको पनि भ्लग आउँछ, त्यही भएर हेर्दै गर्नु होला भिडियो गाइस। गाइस हामी चाहिँ यहाँ बेलुन फुलाउँदैछौँ नानीको बर्थडेमा।
ठुलो मुख भएर अलिक
यसले बेलुन फुलाउँदैछ। लु फुला त,
अलि ठुलो भएपछि देखा न, अलि नदेखला।
अहिले फुला न, सुरुदेखि बेलुन फुलाउने सजिलो तरिकाले राख्छु म। यत्रो मान्छेले बेलुन फुलाएको कत्रो देखा त यहाँ मैले एक हातले
खोइ यसको मुख। तेरो एक हातले।
ला लाज भयो लु।
त्यो त धेरै नहाँस्। देखि तेरो मेरो ठुलो ठुलो भयो त।
कस्तो फुलाउने र यसले कस्तो फुलाउँछ हेर्नुहोस् है।
म राम्रो भयो त।
लु फुला त लामो खालको।
ओइ के खालको त? के खालको भएको यो? यस्तो हो यो?
त्यस्तो हुँदैन, म यस्तो फुलाएको तर के खालको फुला होइन होला।
होइन, यो खालको रहेछ क्या? होइन, यस्तो यत्रो बुलो यता यता जाँदैन क्या? यस्तै हो।
ए होला,
यस्तै राखिदिउँ न भरे उयो बिचमा।
चिन्नु जस्तो भयो त। आयो हँसाएर मारेले नि कस्तो दामी देखेको है। हेर्न हेर्न भिडियोमा
अलिक धेरै फुल्ला नानी यति। मेरो राम्रो कलर भएको परेन रहेछ।
सुरु भयो। त्यो काउन्ट डाउन देऊ त, 1 2 3 4 1 2 3 4 भन त।
हजुर, यहाँ थिच्नु।
भइसक्यो अघि
मैले जितेँ। तर ओइ मेरो के खालको आएको यो?
त्यो तपाईँको भएन हो, सँगसँगै हो, सँगसँगै हो नि।
होइन खालको रहेछ यो। यस्तो खतरा, मेरो खतरा खालको पऱ्यो नि त।
यसले पनि यसले त अल्छी गरेको पो त अघि त।
यो फुक्दा एउटा, एकचोटि फुक्दा यो। अब फुक्न आइरह्यो नि त।
कस्तो दामी देखेको है।
नपायो भनेर बनाउनु।
होइन मलाई त
यसको चटकै धेरै छ क्या तर।
भिडियो गरेको
खै मोबाइल
कति राम्रो राम्रो कलर छ। मैले लुकाएर राखेको छु, यहाँ लुकाएको छु।
मैले पासपोर्ट लगाइदिनु होला।
यहाँ मैले कतिचोटि फुलाएको छु अरे।
लुकाएर पो राख्नु अरे फेरि। ऊ भौले फुलाउनु भएको झन् कलर हेर्न कति उज्यालो।
कस्तो राम्रो क्या यो भयो।
कति राम्रो आमा कत्रो संसारको सबैभन्दा ठुलो यो बेलुन फुलाउने मान्छे उहाँ
आम कत्रो भयो।
मलाई
मनिषा घन्टाभर
यता अलिक कालो आउँछ होला
डेकोरेसन
राम्रो देखिरहेको छ अङ्कल, एकदम ह्यान्डसम यहाँ हुनुहुन्छ चाहिँ हाम्रो बर्थडे बोयको बुवाले बेलुन फुलाउनु चाहिँ उहाँको कला पनि हेर्दै हाल्नुहोस्।
हेर्नु आइरहेको छु।
तर त्यो बेलुन फुलाउनु चाहिँ अङ्कललाई पनि आउँदैन रहेछ।
होला जस्तो भइसक्यो।
सास त झनै गयो त, योभन्दा ठुलो त होइन होला है।
सानो सानो ठुलो ठुलो मिलाएर
यत्रो हुन्छ नि।
त्यत्रो हो, यत्तिकै यत्तिकै यो हो।
कस्तो दामी देखेको यहाँ हेर्न, कति राम्रो देखेको।
मैले चाहिँ कत्रो कत्रो फुलायो भने ज्यान अनुसारको
अब के अरे उयसमा बोल्ने हो नम्बरमा
मिसकल गर्नु भने उनीहरूले गर्छ होला।
21 देखि हो।
अझ यहाँ अङ्कलको छोराको बर्थडेमा हामी चाहिँ यस्तो यस्तो खालको है।
छोराले खेलाउनु पर्ने, बाउ पनि यतापट्टि खेलाइरहेको छ, यसरी खेलिरहेछौँ हामी होइन।
असिना छोराले
यता नानीहरूलाई मैले सबै कार्यभार चाहिँ दिइसकेको छु, नानीहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ, म चाहिँ फेरि अब आफ्नो कामतिर लागेँ।
कता हुनुहुन्छ? हस् हुन्छ, अहिले भेटौँला।
ल ल ल,
ल
अब यहाँ हाम्रो दाइ आउँदै हुनुहुन्छ
बेलुन फुलाउ न, स्वागत गरौँ उहाँलाई एउटा ग्रिन कलरको दिएर।
त्यो कम्पिटिसनको लागि।
यो
तर भाउजूलाई चाहिँ कसलाई सकेन हौ।
ल
डेन्जर चाहिँ मै रहेछु।
दाइको नि ज्यान मात्रै रहेछ हौ।
कलर अनुसार भेष अनुसार परेको छ नि हेर्न त्यो दाइको चाहिँ।
ल ऊ नानीको पनि भिडियो गरिदिनु लु, गर त
यत्रो हुन्छ
होइन ठुलो नि, अलिक ठुलो हौ।
भाइको बर्थडेमा। हो त्यत्रो हुन्छ उयो के अरे यस्तोवाला बनाउने भन्दा सानो ठुलो चाहिन्छ नि अलिकति।
दाइको भेषसँग मिल्ने रहेछ म्याच।
त्यही हो त्यो।
फर्स्ट उयो गर्नुपर्छ क्या, उयो गोरियो मान्छे।
एउटा बेलुन फुलाइसक्यो, त्यसले भरे पैसा ल्याउनु पर्ने हुन्छ।
यो चाहिँ अलिकति दुलो परेको थिएछ।
यहाँ हेर्न मैले फुलाएको, ओ my God कति धेरै छ।
यसले चाहिँ सबै लगेर यहाँको फुलाएको लगेर देखेँ नि सब। मासुहरू पाक्दैछ हाम्रो आन्टी, एकदम स्पेसल छ है दाइ।
यहाँ एक पाक्दैछ, यता एक पाकिसक्यो, यता एक पाकिसक्यो।
हेर्नुहोस् है, यता पाकिसकेको छ। यता हुनुहुन्छ हाम्रो बर्थडेवाला भाइको बाबा, उहाँहरूले चाहिँ एकदम स्पेसल स्पेसल खानेकुराहरू बनाउँदै हुनुहुन्छ।
यता बर्थडे पकाउँदैछु।
अनि अब
कुकमा अलराउन्डर फिट फर होइन।
एकदम यहाँनिर सबैतिर यता हुनुहुन्छ बर्थडेवालाको मम्मी आन्टी। ए हाम्रो ह्याप्पी बर्थडे भाइ, ह्याप्पी बर्थडे भाइ। आमा कति क्युट हौ। ए आमामामामा बिहा जस्तै नि सानोमा। ल है अब चाहिँ यस्तो पाक्दैछ, अब भरे यसको चाहिँ फाइनल आउँछ है रिजल्ट।
फाइनल अब यसको रिजल्ट कस्तो आउने हो भरे अब त्यो खाएपछि मात्रै थाहा हुन्छ होइन।
त्यस बास्ना चाहिँ मकमक आउँदैछ है।
फाइनल रिजल्ट चाहिँ अब
ल अब भरे गाइस सबैजनालाई।
गाइस हामीले चाहिँ बेलुन फुलाएको कस्तो राम्रो कलर, यो चाहिँ ब्ल्याक कलर। अनि बर्थडेमा चाहिँ ब्ल्याक यस्तो गर्नु भने तर बर्थडेमा ब्ल्याक गर्नु हुँदैन।
अब एउटा ब्ल्याक आएछ नि।
यहाँ यो देखाइदिनु बाहिर मैले चाहिँ गाडी किनेको।
ए स्वर्ग हेर्ने हो, स्वर्ग भन्छ, स्वर्ग हेर्नुहुन्छ, स्वर्ग साथी हो। यहाँ हेर्नुहोस् है, अलिक खोइ यसले चाहिँ बल नपुगेको हो कि। हेर्नुहोस् स्वर्ग, बच्चा र माउसहित छ क्या, बेलुन पनि ठुलो सानो।
ल म भन्दा त यो नानी खुसी भयो त।
ओ हाम्रो भाइहरू यस्तो खुसी। यता
गाइस अब चाहिँ हाम्रो बेलुन हामी चाहिँ उमा गर्नु चाहिँ एउटा ब्ल्याक क्या, कस्तो दामी कलर।
बुन्दै लानुपर्छ क्या। आमामा यस्तो पोल्छ सकेको हो है।
वाउ
कालो मात्रै हो, कालो चाहिँ।
यहाँ केक काटिसकेको छ, भिडियो गरौँ न।
आइज न
किन भिडियो गरेको मैले त।
छिटो आयो क्यामेराम्यानहरू यता। चक्लेटै सर्काइसक्यो मलाई।
मिठो रहेछ चक्लेट।
अनि के अरे कतातिर थियो हाम्रो के अरे उस।
चिसो लगिदिउँ, चिसो खानेलाई अनि खाना लगिदिउँ है।
यहाँ चाहिँ हाम्रो भान्सा टिमहरू हुनुहुन्छ। फेरि एकचोटि म चाहिँ दिवाली। यता चाहिँ टाउको समात्नेवाला। यो चाहिँ के हो त, चाहिँ के हो?
म चाहिँ यसो अनुमान गर्नेवाला।
यहाँ हाम्रो अङ्कल चाहिँ एकदम फास्टिङ गर्दै हुनुहुन्छ। यहाँ रहेको छ मासु।
म छेउमै बसिरहेको छु त नि।
यहाँ अचार लगाइदिउँ।
लु म अचार लगाइदिन्छु ल।
होइन म होला, म लाउँछु।
त लाउँछु। ए भिडियो बनाउँदै यसले चाहिँ यहाँ त ओसार्ने वाली पो त।
तब ओसार्नेवाला त अलिक फास्टिङ छ। पुलाउ
तेरो यस्तो स्पेसल बनिएको छ आज हाम्रो यहाँ है। सबैजना हाम्रो यहाँ एकदम। होइन आन्टी हामी गर्छौँ नि आन्टी, बस्नु न ल, नानीसँग बस्नु न, हामी गर्छौँ नि।
नानीहरू भाउजूहरूलाई पनि नानी भनी पठाएको छु क्या।
को को यो रक्सी खान्छ नखानेलाई त्यो दिउँ कि के गर्नु भाउजू? कसैले यो मन नपराउनु सक्छ साँच्चीमा? ओहो डाबेल माटुङ आए माटुङ निक्लम साम्पी डोराउँदा पऱ्यो होइन।
साम्पिचा चाख्दै हुनुहुन्छ यहाँ हाम्रो आन्टी चाहिँ।
खासको याङ
लु आमामा सानो न
बोल्नुहुन्छ नि।
दिनु यता बुहारी हाम्रो त्यो
लाइट आइसकेको छ, धन्दा गर्दै हुनुहुन्छ यहाँ काला कपडावालाहरू।
के भन्दैछ यसले?
राम्रो धुनु होला।
एकदम पिटिक्क टल्काएर।
हाम्रो साथी, मेरो साथी चाहिँ एकदम मेहनती छ, हेर्नुहोस्।
के को मासु हो खासमा?
ल टिपेर खाएर है, सुँगुरको हो ए कुखुराको हो। यताको मान्छेलाई खासै पुलाउ मन पर्दैन नि त नि।
खाँदैन भात खाने
अँ जा,
म त फेरि म त भातै खाँदैछु,
म त मन पर्दैन पुलाउ,
मलाई पनि खासै मन पर्दैन।
म त भातै खाँदैछु, म त भात देखेको छु,
अँ
म त पुलाउ मन पर्दैन।
म त भातै देखिरहेको छु, भातै खाएँ म खाँदिनँ
ला भोलि बिहानको लागि खाना पकाएर राख्नु भनेको हाम्रो चाहिँ घरमा ला हात परेको
कान्छी गर
ल भोलिको लागि खाना
ला अनि खाजा भोलि खान जानु पर्यो नि दिदी, बिहान के खाएर जानु? चम्चीमा एक दुईवटा माग्नु पर्यो हौ
चटपटे चटपटे।
हो आन्टी।
नानीहरूलाई, लु है चिसोमा
होइन केही ठिक छैन आन्टी, कान्छी चम्ची धोइदिइहाल ल।
यस्तो त भाग्यले मात्रै जुर्छ होइन। अहिले कति हामी धन्दा गर्न नपाए कति भयो होला बिहेमा,
हो।
रमाइलो पो गरियो त,
कति भयो नि बिहे हेर्न आएको।
अब तिनजनाको बिहे कहिले है? चारजना पो कान्छी, आकृति, अदिप, कोपिला अनि सलिना, ए सन्ध्या गुटुङटुङ हुने रहेछ हौ। सोनी, सम्झना, अब बिहे भने त गुटुङटुङ हुन्छ होला यहाँ त।
तर बिहे हुँदाखेरि यहीँ हुँदैन
कहाँ हुन्छ
अनि हुँदैन त नि हामी तलदेखि बिहे खान आउनु भएन।
सबैजना आफ्नो आफ्नो कता कता हुन्छ क्या।
अँ
तेरो बेमा चाहिँ म आउँछु, जनताको आउनु पाइनँ,
ल आइज न।
आइदिएन अहिले बेला पो गरेको छ।
अन्त नि अहिले निम्ताएको, अहिले निम्ताएको।
अहिले म बिहे गर्दिनँ भन्नु छोडेर त त्यसले त अनि पुरा बिगारिहाल्यो। आइदिएन पऱ्यो डाइरी
अँ यसको मस्कै ठिक छ है।
राखेको भन।
लु भयो, भिडियो धेरै भयो। यहाँ भिडियो बनाउनु न, लु भिडियो बनाउँदै भन न यहाँ के के भन्नु मन लागेको छ।
कस्तो आउँछ भिडियो? यस्तो फेरि भिडियो बनाएको चाहिँ आउँदै आउँदैन क्या मलाई, यस्तो आउँदैछ क्या।
यहाँ चाहिँ हाम्रो सोल्टीले यहाँ फोटो खिच्ने भनेर मैले चाहिँ भिडियो नै बनाइदिएको साथीहरू।
यो हाम्रो भनेको अब यो अविस्मरणीय क्षण होइन, कहिले भेट्ने के हुने, भोलि जाने रहेछ सोल्टिनीहरू, त्यही भएर आज चाहिँ फेरि यस्तो भिडियो बनाइराखेँ, एउटा फोटो खिचिराखेको।
मैले पनि होइन
आज मैले
कहाँदेखि फोटो खिच्नु त भनेर। ल ल धन्यवाद सोल्टीलाई।
धन्यवाद।
अँ बल्ल सोल्टी जस्तो लाग्यो।
सोल्टी जस्तो लाग्यो
अँ बल्ल। अँ खम खम साथीभाइहरू खम। यसको चाहिँ थोरै थोरै छ यसको चाहिँ।
हेर्नुहोस् मेरो खाना, थोरै एकदम।
अघि एकचोटि खाएर फेरि दुईचोटि थपेको यसले चाहिँ।
यो दियोहरू नै लगाइदिनुहोस् है भाउजू।
खाइम ल गाइस।
कस्तो सादा भात ल नानीहरू।
म पनि खाना खानु सुरु गाइस।
खानु खानु तपाईँ खानु।
यहाँ चाहिँ एकदम हामी लास्टमा हामी चाहिँ भान्सा
के को कम छु होइन?
रमाइलो गफ यहाँ चाहिँ।
त्यही त
अनि टोप्सिङ गर्ने दाजु छँदैछ, बुढौलीमा देवा छँदैछ।
अनि
अहिलेको
हामी भेडा हुनुहुन्थ्यो अनि हामी फेरि अझ
यता पञ्च फेरि सबै मिलेको छ, तेरो सबै राशि मिलेको छ।
यो अग्रेको रहेछ भनेपछि
गफ गफ रमाइलो छ।
पारी जोत्नु हल गोरु साको छ, पारी जोत्नु हल गोरु पुरानो बहिनी बल्ल बल्ल
साको छ, आएको छ। मैले के गर्नु, तिमी आउँछौ कि अर्कै बे गर्नु?
आउँछौ कि अर्कै के गर्यो भिडियो
ए कुङबार मैले दुःख सुख गएको छु, दुःख सुख गएको छ, हरेस नखा कान्छ टाढाबाट आएको छ, हामीले के गर्नु, तिमीलाई आउँछौ कि फेरि तै बिहे गर।
कुन चाहिँ गेम भइरहेछ
कहिले पुग्ने एक गेम होइन तर
यहाँ चाहिँ हेर न बहिनी,
गाइज। अब चाहिँ हाम्रो बर्थडे सर्डे सक्यो। बर्थडे सकेर चाहिँ यहाँनिर आशिका थमाउने यहाँ चाहिँ हाम्रो वातुङ बोल्न आँट्नु भएको छ। बर्थडे बोय क्युट क्युटी, कति क्युट देखेको। कोमा
गरिन्छ नि।
यता खुट्टा ड्याङ्गु ड्याङ्ग गर्छ।
यता हाम्रो हो त्यसो राखिदियो त कान्छा भाइ। यो 2082 सालको यो हाम्रो भतिजको शुभ काममा माग पाएन हाम्रो सबैभन्दा अग्रसर देवा
यहाँ पहिला माङपाले बोल्छ होइन, त्यहाँदेखि मात्रै
नमस्ते।
देवाले अघि सकेको सर्ट फर्ममा चाहिँ सही हो यो देवा भने है। अब लु यसो यहाँ सेबे चारित्रहरू केही नलागोस् भनेर तपाईँको काममा आएछ दाजु।
त्यस्तो गरेर चाहिँ सुनिन्छ।
अनि हाम्रो पालो त छँदैछ होइन।
पहिला माङपाले एकछिन है, भन्छ है, अनि मात्रै अरू
ल ल ल
क्यामेरा घुमाउन यता। उयो सिनको धुपको उसले भाइ लु हुन्छ, त्यो बत्ती चाहिँ राखौँ त।
यो देवको आशीर्वाद दिएको जस्तै होस् है।
त्यो चाहिँ राखिहालौँ त। होइन हुन्छ हौ भाइ।
सबै नै हिँड्छ नि लै भैँसी
कुङमा त खालि बिचमा उल्टामा मात्रै गाउँदा अवतार गर्नु मात्रै मन पर्दैन, अकडो मात्रै गाउँछ है भने हामी गाइदिउँ ल।
हिँड्छ नि लै।
एक बारको जुनी लै लाइरहेको माया, एक बारको जुनी माया देखिन्छ छाया नि लै एनी। पाउन त लाटी हो, यस्तो बोल्दै बोल्दैन, हेर्छु तिनचोटि भइसक्यो। लै लै यस्तो चाहिँ नलगाऊ, सकिँदैन भने नगाउनु के दिदी, सकिँदैन भने नगाउनु। होइन सकिँदैन नगाउनु, यसो पो गरिरहनु, स्वर त आउनु पर्छ नि।
चप्पल बोक न, चप्पल।
हजुर
ए सरी सरी सरी,
त्यो अलि उता सार्नु पर्यो। अनि म जलेर त्यसले जल्छ नि त।
होइन निधारै राख्नुपर्छ। होइन होइन घोच्दैन, मिल्दैन मिल्दैन। बुढा पाकाले भनेको कुरो होइन, एकछिन त्यहाँ मिलाएर खुट्टा राख्नु, सानो राख्नु।
ल ल गाह्रो पऱ्यो गाह्रो।
निधार त राख्नु। अब कान्छाले त्यति काट्दै पुग्छ।
ल लु सेलरोटी सकायो, भ्लग पनि एन्ड भयो गाइस।
त्यसरी बोल्छु। आकाशैमा कान्छाको कण्ड गुमाको केसारा। ए सही नसक्नु भयो नि।
चुप लागि बस्यौँ, तिमी र हामीले 3 दिन 4 दिनमा गर्छ, फेरि नै यसले दिनकै धोएर फेर्छ अनि त्यो भएर त यो नाति हामी भने उनी पुग्नु ए हस्पिटलमा जोइन हुन्छ।
गाह्रो हो र दिने हुन्छ।
हजार दिन एक्लै, हजार दिन एक्लै, दुई दिन चाहिँ साथ छौ नि, हजार दिन एक्लै,
ए आइ आइ आइ, त्यो त छोरीलाई पिर पर्ने मात्रै भयो हौ। त्यो
एक दुई दिन चाहिँ साथ छौ नि, नाच्ने भाइले कन्डलाई पाछ,
कसलाई नाच्ने भाइ, नाच्ने भाइले कण्ड फललाई बाप तिमीले पाछौ।
कन्डलाई
दिएको कुरा त्यो पनि खाने नि पार्नु दही कहिले नि नपाउने नि दहीले
त्यो त तिमीले त खालि बिचमा अल्मलाउँछ र म त तिमीसँग सेयरमा बसेर छोडेको हिसाब होला कि
राजी त कराको नाच नाच भन्नु हामीले छैन नि अराको हिले धनको।
मेरो आमा गाइस।
यो कहाँको गीत गाएर भक्त यो समग्रमा मिलौँ न, बन्दा भन्दै आकाशै भने हिले ए धनकुटा भनेर त आउनु लागि गाउनै दिएन हौ।
अन्त एक जोड्ने साह्रो हुन्छ नि त।
हामी दाजुभाइ नाच्यासुङ बाच्यासुङ, हामी दाजुभाइ नाच्यासुङ बाच्यासुङ, कान्छालाई साथ दिएर सबजनाले जै नाच्यासुङ, पारिपट्टि घाम लाग्यो घमाइलो, पारी घमाइलो, बत्तिसको नाममा गरौँ रमाइलो। हेर हेर के राम्रो नाचेको, के राम्रो नाचेको, कानको पात नराम्रो नाचेमा भेटाउला दुई चार लाख।
गिन्टिङ काका गिन्टिङ।
पारिपट्टि घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, शुभकामना नाचेर।